एभरेस्ट बेस क्याम्प जाने सोचमा हुनुहुन्थ्यो र लुक्लाको फ्लाइटले चाहिँ तपाईँहरूलाई रोकिरहेछ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ, किनभने हामी चाहिँ बाई रोड जाँदैछौँ, बाइक लिएर निस्किँदैछौँ बिर्तामोडबाट।
सेटअप यस्तो छ, एउटा ब्याग पछाडि छ अनि यो चाहिँ बाँधिदिएको छु। यो अलिकति अगाडि आएपछि चाहिँ है यो बाटो बिग्रेको रहेछ, अब पहिला चाहिँ यो बाटो जान्थ्यो। ल गाइजहरू, यहाँबाट कतिको भिजिबल छ है, माथि यता पनि प्याराग्लाइडिङहरू सुरु भइसकेको छ। ल कटारीदेखि अलिकति उकालो आएपछि चाहिँ ल हाम्रो अफ रोड बाटो सुरु भयो। यहाँबाट पहिरो गएको थियो क्या? चिसो त सानो छ नि त यता त। छु यतातिर हिमालय देखिन्थ्यो होला यार। यो तल तल झरेपछि चाहिँ कतिको भिजिबल छ है, पुरै हिलोको बाटोहरू रहेछ। थत्तेरिका आमामा कहाँसम्म हो।
So guys, hello and welcome back to the channel. आज असोज 26 गते आइतबारको दिन, मेरो अहिलेसम्मको लाइफको सबैभन्दा लामो ट्रेक अनि एकदमै इम्पोर्टेन्ट जर्नीमा निस्किँदैछौँ बिर्तामोड झापाबाट। Yes, we are heading towards Everest base camp. र कति दिन लाग्छ, कहाँसम्म गाडी जान्छ, अब हामी चाहिँ पुगिन्छ कि पुगिँदैन त्यो पनि अहिलेसम्म फिक्स छैन। जे होस् अरू भ्लग्सहरू हेरेअनुसार चाहिँ 12 देखि 15 दिन मिनिमम लाग्ने रहेछ। सो हामीलाई चाहिँ कति दिन लाग्छ हेर्दै गर्नुहोला। आज मात्र एपिसोड 1 हो हाम्रो, पहिलो एपिसोड। एपिसोड 2, 3 गर्दै अब धेरै आउँछ होला यो सिरिजमा चाहिँ। सो सब्सक्राइब पनि गरिराख्नु होला। अनि यदि तपाईँहरू पनि कहिले न कहिले आफ्नो लाइफमा एभरेस्ट बेस क्याम्प जाने सोचमा हुनुहुन्थ्यो र लुक्लाको फ्लाइटले चाहिँ तपाईँहरूलाई रोकिरहेछ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ, किनभने हामी चाहिँ बाई रोड जाँदैछौँ, बाइक लिएर निस्किँदैछौँ बिर्तामोडबाट। सो बाइक कहाँसम्म पुग्ने रहेछ अनि कति दिन एक्स्ट्रा हिँड्नुपर्छ यताउति सबै डिटेल्सहरू तपाईँहरूले यो भिडियोमा पाउन सक्नुहुन्छ। सो अब 10 देखि 15 मिनटमा हामी यहाँबाट निस्किन्छौँ। So let's begin the journey.
6 बजे निस्किने भनेको 6 चाहिँ बजिसक्यो। मेरो ब्यागहरू पनि रेडी छ अलमोस्ट। यो हाम्रो ट्रेकिङ ब्याग भयो अनि यो चाहिँ ड्रोनहरू बोकेको छु। यो ब्याकप्याक बाइकमा बोक्छु, हेलमेट गोप्रो सबै रेडी। अब जुत्ता सुत्ता लाउने अनि तल भेटौँ। अल राइट गाइज, म तल झरिसकेको छु। सेटअप यस्तो छ, एउटा ब्याग पछाडि छ अनि यो चाहिँ बाँधिदिएको छु। यति सिटले त इनफै हुन्छ होला। सो अब सुरु गरौँ। सो बढीमा अब एकदमै लामो ट्रेक छ, जति एक्साइटेड छु त्यति डर पनि लागिरहेछ है, अलिकति नर्भस पनि छु। अनि पेट्रोल सेट्रोल बाइक साइक यताउति सबै गरिसकेको छु मैले हिजो बेलुका नै। सो अब चाहिँ सिधै लाग्ने हो, केही काम छैन। बिहान बिहानै पुरै हुस्से लागेको जस्तो भइरहेको रहेछ वेदर चाहिँ है। ल हाम्रो योगेन हामीलाई यहाँसम्म यसो ड्रप गर्न आएको छ है।
ल शुभयात्रा राम्रो।
विकास, एलिस भाइ, आशिष भाइ, आशिष भाइ र म चाहिँ all the way to ABC। अनि केटाहरू चाहिँ हाम्रो सोलुखुम्बु सल्लेरी फाप्लुसम्म आजको रात बस्छन् अनि भोलि यसो घुम्दै फर्किने भनेर निस्केका छौँ। अलरेडी एकदमै लेट भइसकेको छ है। सो गाइज अघि बढियो, आजको हाम्रो यात्रा चाहिँ फाप्लु एयरपोर्टसम्म हुनेछ। फाप्लु छ गोल चाहिँ, फाप्लु बस्ने हो। अनि त्यहाँ चाहिँ भोलिको दिन पनि पुरै मोटर ब्लग हुनेवाला छ आज र भोलि। फाप्लु चाहिँ यहाँबाट 350 लगभग किलोमिटर देखाएको छ गुगल अनुसार, तर हामी अलिकति छिटो त पुग्छौँ होला। सो अहिलेको हाइवेको कन्डिसन तपाईँहरूलाई थाहै छ होला है। यता चाहिँ पुरै बाटोहरू डाइभर्जनै डाइभर्जन सबै बिगारिरहेछ। सो एकैचोटि हामी यहाँबाट सिधै खोर्सानीमा रोकिन्छौँ एकैछिन, खोर्सानीबाट चाहिँ माथि धरान निस्किन्छौँ अनि धरानबाट मदन भण्डारी हाइवे भेटिवरी गाईघाट हुँदै कटारी निस्किन्छौँ। अनि कटारीबाट चाहिँ उँभो लाग्नुपर्छ, पाहाडको बाटो सुरु हुन्छ। कटारीबाट मेरो विचारमा चाहिँ घुर्मीसम्मको बाटो चाहिँ अलिअलि अफ रोड छ, पहिला दुधकुण्ड जाँदा पनि त्यस्तो नै थियो। त्यसबाहेक चाहिँ फाप्लुसम्म बाटो सबै एकदमै राम्रो छ, पिचै पिच हो। सो कटारीबाट चाहिँ पाहाडको बाटोमा चाहिँ अलिकति टाइम लाग्छ यो बाटोभन्दा। सो त्यति धुलो पनि उड्दैन, एकैचोटि खोर्सानीतिर लागौँ।
बल्ल आइपुग्यो केटाहरू। कहाँ धरानमा खाने हो कफी सफी? ल बढौँ न त त्यसो भए। यहाँ केटाहरू अघि बढ्यो, म पनि अब अघि बढेँ। अब यहाँबाट चाहिँ बाटो एकदमै राम्रो छ कटारीसम्म चाहिँ। कटारीदेखि घुर्मीको बाटो अलिअलि अफरोड हुनसक्छ, तर यहाँदेखि अब कटारी चाहिँ चिलमा आनन्दले गइन्छ। तपाईँको आधी घन्टा पनि लाग्दैन क्या यहाँबाट धरान जानु। त्यही भएर चाहिँ यो बाटो ल्याएको हो मैले। अब उता इटरी पुगेर पनि इटरीको जाम कटेर अनि माथि चढ्नु पर्थ्यो, त्यो अलिकति समय लाग्छ। यो बाटो चाहिँ एकदम ठिक छ मदन भण्डारी हाइवे पक्रिनलाई चाहिँ है। अब यहाँबाट केराबारीसम्म चाहिँ यसरी नै जङ्गलै जङ्गलको बाटो छ क्या, राति हिँड्दा पनि डर लाग्ने खालको बाटो छ। केराबारीबाट चाहिँ धरानसम्म अझै दामी बाटो छ, त्योभन्दा पनि दामी बाटो छ। अब सिधै धरान, अनि धरानमा गएर चाहिँ एकछिन केटाहरू बसेर यसो कफी सफी खाने भन्दैछन्। एकैछिनको ब्रेक हुन्छ हाम्रो, सर्ट ब्रेक। त्यहाँपछि चाहिँ एकैचोटि सिधै खाना खाने ठाउँमा मात्रै ब्रेक हुन्छ हाम्रो। सो केराबारी चाहिँ हामी आइपुगिसक्यौँ। घाम पनि यहाँ चाहिँ बब्बा लागिरहेको छ है, तल तल त पुरै हुस्सो लागेर है, विन्टरमा हिँडेको जस्तो फिल भइरहेको थियो। धन्न अब घाम लाग्यो, अब गर्मी त हुन्छ, त्यही पनि यसो भ्यू खोलिन्छ भन्ने आशा हुन्छ नि त एउटा, होइन। अहिले चाहिँ हामी यो केराबारीको ऐतिहासिक पुल क्रस गर्दैछौँ। अब यहाँबाट धरान चाहिँ 15 मिनटमा मजाले पुगिन्छ। सो धरानमा एकछिन केटाहरू कफी सफी खाने भन्दैछ, अब एकैचोटि गएर धरानमा भेट्नुपर्छ है त।
ल गाइज, अहिले हामी यहाँ आत्मरञ्जन क्याफेमा यसो कफी सफी खानलाई रोकिरहेछौँ, तर कफीको मेसिन चाहिँ तात्तिँदैछ अरे, अब कति टाइम लाग्ने हो। अब यहाँ यसो ब्रेकफास्टहरू यताउति के के हुन्छ, जे पाए त्यही। अब चना अन्डा खाना चाहिँ बबाल हुन्थ्यो, तर ठिकै छ, अब जे पाउँछ त्यही खाएर हामी अघि बढ्छौँ। लुगाको हालत चाहिँ यस्तो रहेछ। यो चाहिँ हाम्रो एसियन हाइवेले गरेको, त्यहाँ हाम्रो खोर्सानीदेखि अब कटारीसम्म चाहिँ कहीँ पनि अफरोड छैन। सो अलिकति अब यो धुलोहरू पनि यसो सफा गरिवरी हिँड्नुपर्छ यहाँबाट।
हेल्दी ब्रेकफास्ट है आत्मरञ्जनमा, हाम्रो जन भाइको क्याफेमा। अब हाम्रो स्टप सिधै हुन्छ कटारीमा, अरू कहीँ नरोकिने हो क्या। कटारी चाहिँ यहाँबाट देखाइरहेछ 123 किलोमिटर जति देखाइरहेछ गुगल अनुसार। हामीलाई लाग्छ होला 2 घन्टा, सरासर गइयो भने चाहिँ 2 घन्टामा पुगिन्छ, नत्र त त्यही हो 2.5 घन्टा। यो अलिकति अगाडि आएपछि चाहिँ है यहाँ बाटो बिग्रेको रहेछ। अब पहिला चाहिँ यो बाटो जान्थ्यो, अब अहिलेको लागि चाहिँ हामी यता माथिबाट जान्छौँ। यो सानो डाइभर्जन बनाएको रहेछ अहिले, त्यो बाटो बिग्रेको कारणले गर्दा। अब यो बाटो हुँदै जान्छौँ हामी। यताबाट पनि निस्किन्थ्यो होला धरान त, ठिकै छ। भर्खर भर्खर गएको त्यो पहिरोहरूले गर्दा होला है सब बिग्रिरहेछ। आउँदैछन् केटाहरू। तर अफरोडको लागि चाहिँ यो बाइक चाहिँ बबाल यार, यतिको बजेटमा राम्रो बाइक बनाएको है। ल अब यो ठाउँदेखि चाहिँ यता इटरी, उता चतरा भयो, हामी चाहिँ यता राइटतिर लाग्नुपर्छ है। सो अस्ति अस्ति मान्छेहरू बगाएको थियो यो बाटोले चाहिँ, बाउछुरी, अनि पछिबाट पनि त्यो एउटा बाइक खसेको थियो अरे क्या। यो खतरा हुन्छ क्या त्यो बर्खाको बेला नि, त्यो पानीहरू 2-3 दिन लगातार परेको बेला यस्तो खतरा हुन्छ यो बाटो। कस्तो सिम्पल देखिन्छ है, यस्तो धेरै सिम्पल लिएर चाहिँ अनि ज्यान जान्छ क्या मान्छेको यार। टेन्सन लाग्छ म त, थच अलिकति डराउनु पर्छ क्या नेचरसँग यार। ए यस्तो बाटो क्या, यहाँ र त्यहाँ दुई ठाउँ चाहिँ एकदम डेन्जर हुन्छ क्या यो पानी 2-3 दिन परेको बेला। यहाँबाट कति मान्छेहरू बगाएर कतिले ज्यान गुमाइसकेको छ यार। यस्तो बाटोमा चाहिँ अलिकति होसियार भएर हिँड्नुपर्छ। थच उता हाइवेको जस्तै यहाँ पेडा भण्डारहरू खोलिसकेको छ यहाँ, खतरा। ए खोला एकदम शान्त छ, त्यही भएर पनि हामीले प्लान गरेको यो ट्रिप चाहिँ। जे होस् मजाले पुगेर मजाले फर्किन पाऊँ, त्यति नै छ। अब यो बाटो सिधै जानुभयो भने चाहिँ बरा क्षेत्रहरू पुग्न सक्नुहुन्छ। हामी चाहिँ यताबाट अब कोशी तर्दैछौँ, चतराको कोशी पुल है यो चाहिँ। लगभग यो कोशी पुलबाट चाहिँ 110 115 किलोमिटर जति होला कटारी। यत्तिकै छ बाटो, कहीँ पनि केही पनि बिग्रेको छैन। सो मजाले क्रुज गरौँ यो बाटोमा चाहिँ अब। ल गाइजहरू, यहाँबाट कतिको भिजिबल छ है, माथि यता पनि प्याराग्लाइडिङहरू सुरु भइसकेको छ हौ। माथि हेर्नु त ल।
गाईघाट बजार चाहिँ हामी 10 बजेर 40 मिनटमा ठ्याक्कै आइपुगेको छौँ। यहाँबाट अब हामी सिधै कटारीतिर लाग्छौँ। कटारी चाहिँ यहाँबाट 50 किलोमिटर। हामी कटारी आइसकेको छौँ। अब यो देख्दै गरेको बाटो जानुभयो भने चाहिँ तपाईँहरू काठमाडौँ त्यो विमान निस्केर काठमाडौँहरू निस्किन सक्नुहुन्छ। हामी चाहिँ अब यो सिद्धिचरण मार्ग है के भन्छ त्यो बाटो हुँदै यो माथि चढ्छौँ ओखलढुङ्गातिर, घुर्मी ओखलढुङ्गा हुँदै। अब यो कटारी बजारबाट चाहिँ हाम्रो डेस्टिनेसन अझै पनि 138 किलोमिटर, जुन चाहिँ फाप्लु हो। भोक त अलिअलि लाग्दैछ, त्यो पनि हामी अलिकति भए पनि चिसो ठाउँमा माथि बेतिनीतिर पुग्दाखेरि चाहिँ दामी हुन्थ्यो, तर बेतिनी 1-1.5 घन्टै लाग्छ जस्तो लाग्यो। हेरौँ न कहाँ खाइन्छ खाना। अब यहाँबाट चाहिँ घुर्मीसम्म 40-45 किलोमिटर कति हो, अलिकति अफरोड छ। ल कटारीदेखि अलिकति उकालो आएपछि चाहिँ ल हाम्रो अफरोड बाटो सुरु भयो। आजको यो अफरोडहरू चाहिँ प्रोमो मात्रै हो, भोलि हेर्नु होला। अब भोलिको एपिसोडमा चाहिँ सबै पुरै बाटो अफरोड हुन्छ। हाम्रो बाइक चाहिँ सुर्के भन्ने ठाउँसम्म जान्छ भन्दै थियो होइन। त्यहाँ हाम्रो एकजना विनोद भाइसँग म कुरा गरिरहेको छु, उहाँ चाहिँ त्यही रुटमा हिँड्ने ड्राइभर हुनुहुन्छ। सो उहाँको गाडी रहेछ, सो नम्बर निकालेर म कुरा गर्दैछु। राम्रै छ अहिले बाटो, जानु सक्नुहुन्छ भन्दै थियो। तर इनफिल्ड बुलेट भाइको चाहिँ अब इनफिल्ड छ होइन, इनफिल्डलाई चाहिँ अलिकति गाह्रो पर्न सक्छ भन्दै थियो। बाटो चाहिँ अब त्यस्तो चलाउनै नसक्ने अफरोड त होइन, त्यो पनि अब यस्तो राम्रो बाटो आइरहेको थियौँ, एक्कासी यस्तो आउँदा चाहिँ गाह्रै हुँदो रहेछ। आफ्नो त जे होस् एक्सपल्सले गर्दा सर कुदिरहेछ। आमामा कत्रो कत्रो बसहरू पनि आउँदो रहेछ यो बाटो। यहाँबाट पहिरो गएको थियो क्या? ए आमामा यता पनि पहिरो जानु भ्याएछ हौ यत्रो पाहाडमा। बाटो त पुरै खत्तम हो बाफ्रे। त्यो भाइहरू एभेन्जरमा कसरी आउँदैछन् कोनि। अनि बेतिनीबाट अझै घुर्मीसम्म नै बाटो खत्तमै छ भनेर भन्नु रहेछ यार। खै घुर्मी छेउछाउ त पिच भएको जस्तो लाग्थ्यो। हौ थच 12:49 भइसकेछ। आमा कस्तो गर्मी हो बेतिनी पनि यसपालि त। अस्तिको पालि आउँदा त चिसो भएको थियो यार। त्यस्तो चिसो त छैन अब, कटारी भन्दा त ठिकै छ नि त। कटारीमा त कस्तो थियो आमामा गर्मीले। सो लगभग 1 बजे हामी यहाँ बेतिनी भन्ने ठाउँ आइसकेको छौँ। अब यहाँ चाहिँ खाना खाने हो। केटाहरू भन्नाले अशिष भाइ चाहिँ आइपुगिसकेको छ। म त झन् अघि नै आएर यहाँ खानाहरू पनि अर्डर गरिसकेको छु। अब दुईजना चाहिँ डबल अलिकति गाह्रै हुन्छ, त्यो पनि एभेन्जरमा। सो आउँदै होला, कति बेरमा आइपुग्ने हो। यहाँ बहिनीले खाना बनाउँदैछ दामी। अनि पोर्क अनि चिकनहरू चाहिँ अभाइलेबल रहेछ। अब माथि माथि हेर्दैछौँ के के अभाइलेबल हुन्छ। भेज खानाको 1000-1500सम्म पर्छ भनेर सुनेको थिएँ, let's see है। अनि केटाहरू आउँछ अनि एकछिन रेस्ट गर्छौँ, खानासाना खान्छौँ मजाले, अनि त्यहाँपछि चिलमा जाने हो। ल हाम्रो साथीले पिच बाटो खोज्दैछ ऊ। छैन छैन। लु है खाना अब खाइँदैछ बेतिनीमा।
तपाईँ जिरो हो।
दिपेन्द्र होटेल एन्ड लजबाट हामी खाना खाइवरी दुईमा ठ्याक्कै 2 बजेर 1 मिनट भएको छ। निस्क्यौँ अब घुर्मीतिर। यहाँबाट ओह्रालो ओह्रालै हो घुर्मी, यही अलिकति हाइटमा भएको ठाउँ लाग्नुपर्छ। खाना ठिकै थियो। सो 2 बजे ठ्याक्कै हामी घुर्मीतिर बढेको छौँ। ल बेतिनीबाट निस्केको छौँ 2 बजे। अब घुर्मीसम्म अफरोडै हो। घुर्मीदेखि चाहिँ घुर्मी लगभग पुग्नु पर्दैन पिच भेट्नलाई, अलिकति ओह्रैबाट पिच सुरु हुन्छ, तर त्यहाँसम्म चाहिँ यस्तै छ बाटो, अफरोडै अफरोड। सो घुर्मीमै भेट्नुपर्छ होला एकैचोटि यार। थेत यस्तो बाटो कति खिच्नु हो, गिदी लागिसक्यो मलाई त। आम्मामा यता त पुरै कालो छ त हौ, पानी पर्न लाग्यो क्या यो घुर्मीतिर त यार। घुर्मी पनि होइन, यतै पानी पर्न लाग्यो जस्तो छ, पुरै कालो देखिरहेको छ। हेर्नु त बाटो चाहिँ थच अफरोडै छ। यो कहिले सकिन्छ यार, घुर्मी कति बेला आउँछ भइसक्यो। जसो जसो तल आउँदैछौँ यस्तो गर्मी हानिरहेछ बाफ्रे। यो घुर्मी त अति नै गर्मी ठाउँ हो यार।
ल है, अब चाहिँ पिच बाटो पनि भेट्यो। अब यहाँदेखि फाप्लुसम्म पुरै पिचै पिच हो। अनि भ्यू पनि बब्बाल छ यार यहाँबाट त। आम्मामा, घुर्मी आउनु ला, घुर्मीमा बसिँदैन, सिधै लागिन्छ। आम्मा, आज त राति नै पुगिन्छ जस्तो लाग्यो यार मलाई त। सल्लेरी त कहीँ बस्नु हुँदैन अब चाहिँ। तल तल निकै तल आइसक्यौँ यार, बल्ल यहाँबाट घुर्मीहरू देख्न थाल्यो। ऊ त्यहाँ ऊ अब चाहिँ पुग्यो बल्ल। अनि अफरोड पनि सकियो, अब चाहिँ ढुक्क भइरहेछ। सो अहिले चाहिँ हामी यहाँ घुर्मी आइसकेको छौँ। अब यो बाटो चाहिँ खुर्कोट कि मुलकोट निस्केर काठमाडौँ जान मिल्छ भने हामी चाहिँ यता अब सिद्धिचरण हाइवे कन्टिन्यू गरेर माथि ओखलढुङ्गातिर लाग्छौँ। आमामा, बल्ल सक्यो यो हाम्रो कटारीदेखि घुर्मीको अफरोडको बाटो। बाँकी भएपछि चाहिँ अलिअलि पिच बनाएको रहेछ, नत्र चाहिँ प्रायः सब अफरोड छ। सो यहाँबाट अब हामी बढ्यौँ है। एकैछिन रेस्ट गरेपछि केटाहरू पनि आइपुग्यो। बिचरा केटाहरू चाहिँ रेस्ट गर्न मजाले पाएको छैन। अब हामी सिधै तल झऱ्यौँ। अब यहाँ पुल पार गरिवरी पेट्रोल हाल्ने भन्दैछ केटाहरूले। सो तल चाहिँ पेट्रोल हुनुपर्ने हो, अब छ कि छैन अब टेन्सन हुन्छ छैन भने चाहिँ। तर मेरो त पुग्छ होला, ओखलढुङ्गा त 3-4 काँटा देखाइरहेछ। अब चाहिँ लगभग सबै बाटो पिच छ। यो चाहिँ अलिअलि मात्रै है अफरोड, त्यस्तो धेरै छैन क्या। सुनकोशी पुल तर्दैछौँ, तर्दै भन्नाले अब पुल बाइकमा। अनि ऊ त्यहाँ एउटा पेट्रोल पम्प त थियो होइन, त्यहाँ तेल छ कि छैन, मैले त हाल्नु पर्दैन, म माथि ओखलढुङ्गातिरै हाल्छु तेल त। यहाँ रहेछ पेट्रोल पम्प, म नहाले पनि यसो देखाइन्छु यहाँ के कस्तो छ है। पुरै त्यो एनालग टाइपको पेट्रोल पम्प रहेछ। ओखलढुङ्गा जिल्ला हामी प्रवेश गरिसकेको छौँ है त। सो त्यो पेट्रोल पम्पदेखि अलिकति माथि आएपछि चाहिँ यो ठाउँ आउँछ है। यो ठाउँ चाहिँ हिलेपानी भन्छ। यहाँबाट चाहिँ अब तपाईँको हलेसीहरू जान सकिन्छ यो बाटो। अनि हामी चाहिँ अब यो सिद्धिचरण राजमार्ग फलो गर्दै फाप्लुसम्म जान्छौँ। अब फाप्लु यहाँबाट लगभग 90-95 किलोमिटर त होला। 3 घन्टामा त पुगिन्छ कि भनेको। फेरि बाटोमा यसो त्यो धाप बजारतिर त यसो ड्रोन सटहरू हान्दै जानुपर्छ यार। अस्तिको पालि आउँदा पनि मजाले हानिएन। जे होस् आज फाप्लु चाहिँ 8 बजे भए पनि पुग्ने हो हाम्रो टार्गेट। भोलि अलिक सहज हुन्छ नि त हामीलाई। 1050 भयो, 1049को पेट्रोल छिर्यो फेरि ओखलढुङ्गामा। ए मिलन चोक ओखलढुङ्गामा पेट्रोल रिफिल गरिवरी 1050 फेरि लाग्यो। अघि बढे केटाहरू अलिकति अगाडि होला। 5 बजेर 19 मिनट भइसक्यो यार। आज त एकदमै राति पुगिन्छ, 7:30तिर पुगिन्छ जस्तो लाग्यो मलाई। 2 घन्टा त लाग्छ होला यहाँबाट। 52 किलोमिटर जति देखाइरहेछ यहाँबाट फाप्लु एयरपोर्ट चाहिँ। बस पार्क जाने बाटो अरे, पक्कै पनि यो ओखलढुङ्गाको बस पार्क जाने बाटो होला। बिल्डिङहरू त ओभर ओभर छ त हौ ओखलढुङ्गामा त गाइजहरू। अब यो उकालो डल्लै चढ्नु बाँकी नै छ, कति बेला चढ्ने हो यत्रो माथि। हात त झर्ला जस्तो भइसक्यो यार। अब तातो ज्याकेट निकालेर लाउनुपर्छ, यसरी हुँदैन, यो ज्याकेटले नथाम्ने रहेछ। अब देखिसकेँ मैले अघि तलबाट देखिरहेको टुप्पो चाहिँ लगभग म आइपुगेँ अब। आम्मामा हेर्नु न भ्यू, बाप्रे। आज चाहिँ अति नै ढिलो भयो, अति। हेर्नु न भ्यू कस्तो देखिरहेको छ यार। आम्मामा कहाँ हो कहाँ जस्तो देखिरहेको छ तल तल। कतिको हाइटमा हो यो। आम्मा चिसो त सानो छ नि त यता त। छु यतातिर हिमालय देखिन्थ्यो होला यार, कसम हिमालय देखिन्थ्यो होला हौ दिउँसोतिर आएको भए त यार। ड्रोन उडाउने ठाउँ त यता रहेछ नि त, अब के थाहा त उज्यालोमै यसो राम्रो आउँछ कि भनेर उतै उडाइयो। आम्मामा यस्तो चिसो भयो यार। मैले चाहिँ ब्यागबाट ज्याकेट निकालेँ है, अब तातो भएर जाने हो। सानो चिसो छैन रहेछ यता त।
अब त आनन्द। उता क्याम्पतिर झन् कति चिसो होला यार, बाफ्रे। उहाँ भ्यू यस्तो छ। अब पुरै अन्धकार भइसक्यो होला, गोप्रोमा पनि केही देखिँदैन अब त। ल जाउँ अब सिधै धापमा भेटौँ ल। ल यो चाहिँ हाम्रो ठाडे भन्ने बजार हो, यो चाहिँ ओखलढुङ्गामै पर्छ। अब यसको 3 किलोमिटर अगाडि हामी धाप पुग्छौँ। धापबाट चाहिँ सोलुखुम्बु जिल्ला प्रवेश गर्छौँ हामी। आमामामा कस्तो बवाल देखिरहेको छ क्या। धापमा एकैछिन पर्खिनुपर्छ केटाहरूलाई। आछु यार, सानो चिसो छैन यार। ल गाइज, अहिले चाहिँ हामी कति बज्यो, 6 बजेर 6 मिनट। यहाँ हामी धाप भन्ने ठाउँ आएको छौँ। सो यो ठाउँ चाहिँ ओखलढुङ्गा र सल्लेरी होइन सोलुखुम्बुको ठ्याक्कै सिमाना हो। यहाँबाट अगाडि चाहिँ अब सोलुखुम्बुतिर हामी प्रवेश गर्छौँ। अनि यो बाटो हो पिके पिक जाने चाहिँ। के छ त केटा हो, कतिको घामलाई मिस गरिनेछ। झापाको तातो मजा आउँथ्यो नि त झापामा, हाँ? अझै माथि माथि पुगेपछि झन् गाह्रो हुन्छ।
पर्सि जाँदाखेरि त मरिन्छ होला त है गर्मीमा। यहाँनिर त ठिकै ठिक छ, जाडो
के छ विकासी, जाडो चाहिएको होइन? जाडो ल है, ल ल ल। ए ऊ सर्टीले खाइदिएको कफी?
मैले कफी भने नि।
ए तिमीले चिया भने होइन, दुईवटा चिया दुईवटा कफी। लास्ट धोकेबाज यार। ल चिया सिया यसो खाउँ अनि त्यहाँपछि लाग्नुपर्छ। आज 8 बजी चाहिँ पुगिन्छ होला, बिस्तारै जानुपर्छ। अब होटेल बुक भइहाल्यो केटाकेट, के टेन्सन है। अहिले चाहिँ हामी यहाँ धाप बजारमा यसो चिया कफी खाएर बसिरहेछौँ। केही बेर एकछिन रेस्ट गर्छौँ, त्यहाँपछि फेरि चिसो सुरु हुन्छ एकदम। यहाँ त अब हिटरहरू पनि छ होइन। अनि यहाँको एल्टिट्युड चाहिँ हाइट चाहिँ लगभग 2800को हाइट रहेछ क्या। कति चिसो होला सोच्नु न, बाहिर यस्तो चिसो छ। अब यहाँबाट हामी सोलुखुम्बु जिल्ला पनि टेक्यौँ। अनि यता वेदरहरू क्लियर भएको बेला यहीँबाट पनि माउन्ट एभरेस्ट देख्न सकिन्छ अरे। अब यति बेला राति आइरहेछौँ, यहाँबाट अब माउन्ट एभरेस्ट चाहिँ होइन, माइनस एभरेस्ट देखिन्छ। तनाव छ, एकछिन बस्ने अनि लाग्छु। यहाँ पिके पिक जानलाई साथीहरू, यहाँ टुरिस्टहरू धेरै हुनुहुँदो रहेछ पिके पिकसम्मको लागि। उहाँहरू चाहिँ यहीँबाट हिँड्नु हुने रहेछ क्या। लु है लु है, हामी यो धापबाट अघि बढ्यौँ। आमामा सानो चिसो छैन यार। 6 बजेर 50 मिनट गएको छ है। 8 बजेसम्म चाहिँ पुगिन्छ कि भनेको हाम्रो फाप्लु। आमामा मोचा अलिक पातलो लागेको छु यार, जुत्ता खुट्टामा यस्तो चिसो भइरहेछ। थोत्तेरिका। अब गोप्रोमा पनि केही देखिने होइन। सो एकैचोटि अब माथि फाप्लुतिर नै भेट्नु पर्ला। सो अब फाप्लुको लागि चाहिँ हामी सिधै तल ओह्रालो झर्नुपर्छ, त्यस्तो तल पनि जानु पर्दैन। त्यहाँबाट खोला आउँछ अनि खोलाबाट फेरि उकालो चढ्नुपर्छ सल्लेरी। अनि सल्लेरीबाट 3 किलोमिटर जस्तो होला फाप्लु एयरपोर्ट। त्यही एयरपोर्टकै अगाडि गएर बस्ने हो हामीले, त्यहीँ बुक गरिसकेको छौँ होटेल। यो तल तल झरेपछि चाहिँ कतिको भिजिबल छ है, पुरै हिलोको बाटोहरू रहेछ। थत्तेरिका आमामा कहाँसम्म हो, धेरै लामो चाहिँ नहोस्। यो हाइड्रो छेउछाउ आइपुगेछौँ हामी अहिले। यहाँबाट अब सल्लेरी चाहिँ 8-10 किलोमिटर मात्रै होला। यो बाटो चाहिँ एकदम केयरफुल भएर काट्नु होला। अब अलिकति उज्यालो भएको भए झन् सजिलो हुन्थ्यो, अँध्यारो भएर अलिकति गाह्रो भयो हामीलाई। अनि यता माथि चाहिँ पहिरो झर्ने बाटो रहेछ। हत, यहाँबाट चाहिँ छिटो टाप ठोकौँ। आम्मा कस्तो फोर्सले चाहिँ आइरहेछ क्या यो खोला, हेर्नु न। मान्छे त कहाँ पुऱ्याइदिन्छ होला हौ यसले त। मान्छे मात्रै होइन, यो ट्रकहरू झऱ्यो भने पनि काम पुऱ्याउँछ यसले। यो चाहिँ हाम्रो सल्लेरी बजार 8 बजेर 17 मिनटमा ठ्याक्कै आइपुगेको छौँ हामी। अब फाप्लु यहाँबाट त्यही 2 किलोमिटर अगाडि हो। सो रुमहरू पनि ए 3 किलोमिटर रहेछ। सो रुमहरू पनि सबै बुक गरिसकेको छौँ फाप्लुमा, अनि खाना पनि अर्डर गरिसकेको छौँ। सो एकैचोटि अब हामी फाप्लुमा भेटौँ। हामी अहिले चाहिँ फाप्लुको ड्रिम होटेलमा, ड्रिम के होटेल छ यहाँ आइस र यहाँ आएर पनि हामी खाना लिँदैछौँ। ओ एलिस भाइ, विकास अनि आशिष भाइ। बफ चाहिँ दुईवटा भनेको थियौँ हामीले।
एउटा मात्रै।
बफ दुईवटा, एउटा अन्डा, ए एउटा चिकन। छ
दुईटा चिकन रहेछ।
छैन नि बफ?
छ।
बफ भनेको थियो क्या। सो ताजा ताजा खाना आइसकेको छ, चिकन बफ सबै एकदम भोक लगाएर ल केटाहरूले थालिसक्यो। अनि आशिष भाइको लागि चाहिँ यहाँ गुड न्युज पनि रहेछ, कफी मेसिन पनि रहेछ, खोजिरहेको थियो। दाइ सल्लेरै जानुपर्छ भोलि कफी खानु भनेर, ठिक छ यहीँ हुने भयो। जस त्यो सोलु पुल होइन भाइ, सोलु खोला लेखिरहेको थियो नि, सोलु खोलाको एरियातिर चाहिँ पानीहरू अलिकति ठुल्ठुलो रहेछ है, त्यसले चाहिँ अलिकति त्यो बाटो चाहिँ अलिकति उज्यालोमै आएको चाहिँ राम्रो हुन्छ। हो हामी ल खाना खान्छौँ, अनि त्यहाँपछि अहिले रुमहरू पनि देखाउँछु कस्तो के छ। पहिला पनि बसेको हो म यो होटलमा दुधकुण्ड आउँदाखेरि। सो अहिलेलाई खाना इन्जोय गरौँ, अनि त्यहाँपछि एकछिनमा भेटौँला। ल अहिले चाहिँ 10:52 गइसकेको छ। खानासाना मजाले खाइयो, एकदम दामी थियो खाना पनि, मासु भात मजाले खाइयो। 500 रुपियाँ कति भन्दैछ, अब भोलि सबै हिसाब गरौँला, अनि के के खर्च भयो भोलि सबै भनौँला। अनि जे होस् जसो तसो फाप्लु एयरपोर्ट चाहिँ आइपुग्यौँ। राति ट्राभल गर्नु चाहिँ एकदम डरमर्दो रहेछ। त्यो के अरे सोलु खोला होइन, सोलु खोलातिर चाहिँ बाटोहरू अलिअलि बिग्रेको रहेछ। अनि एउटा ठाउँमा चाहिँ खतरा पहिरो गएको थियो, त्यो ठाउँ चाहिँ उज्यालोमै काट्नु होला यता प्लान गर्नुहुँदैछ भने। सो अब यही हो आजको हाम्रो एपिसोड 1 यहाँ फाप्लु एयरपोर्टको। यो ड्रिम रेस्टुरेन्ट एन्ड होटल कि के छ त्यस्तै बिहान देखाउँला, यहाँबाट सकिँदैछ। अब मजाले सुत्ने हो। यो सामानहरू सबै अब भोलि फेरि सबै निकालेको छौँ, सबै प्याक गरेर टक्क दाजुभाइ चाहिँ हिँडिन्छ, अनि दुईजना चाहिँ फर्किन्छन् भोलि यतैबाट उता अलेसीको बाटो हुँदै। सो ल अर्को एपिसोडमा छिटै भेटौँला। अनि यदि तपाईँहरू पनि अब बाई रोड EBC plan गर्नुहुँदैछ भने सब्सक्राइब गरिराख्नु होला। अर्को एपिसोडमा अब कति दिन लाएर हामी पुग्छौँ सबै हेर्न सक्नुहुन्छ। सो ल गुड नाइट फ्रम फाप्लु, अनि अर्को एपिसोडमा भेटौँला। ल सो पहिलो दिनको खर्चहरू चाहिँ मेरो यस प्रकार थियो। बिर्तामोडमा फुल ट्याङ्की पेट्रोल 1600, ब्रेकफास्ट धरानमा 250, बेतनीमा खाना 280, फेरि पेट्रोल रिफिल ओखलढुङ्गामा 1050, टोटल चाहिँ 3180 आएछ पहिलो दिनको खर्च। र फाप्लुको खानु बस्नुको बिलहरू चाहिँ भोलि डे 2मा हेरौँला।